यो चाहिँ राके भन्ज्याङ, राके बजार यहाँ परतिर छ। घाम डुब्न लागेको छ। यहाँ तल यो चमेताको कुहिरो। आज म रमणीय ठाउँमा आएको छु। यो माथिको डाँडा इलामको तीन चुले डाँडा पनि भन्ने गरिन्छ। सट्ट यताखेरि यो घाम डुब्न आँटेको छ। आज यो सन्ध्या निकै सुन्दर छ। यहाँ तल यो पाँच थर देखिएको सबै पाँच थर हो। यो तल चिलिङदिन, यतातिर च्याप्लुङ र यो पारी सानो देखिएको अम्लाबुङ नौमी र यहाँ माथि यो देखिएको अग्लो चाहिँ सिलौटी डाँडा हो पौवा सातको। यसको सामुद्रिक सतहदेखि 3700 मिटर छ। र यो माथिको यो भन्ज्याङ पौवा भन्ज्याङ, यतातिर चाहिँ यहाँनिर राके भन्ज्याङ छ। यो तल देखिएको यो कुहिरो भएको चाहिँ देउराली हो। र म चाहिँ यही बाटो हुँदै हुँदै घर जाँदैछु। यही सुख दुःखको साथी एक्सपल। हो देख्छु म
पुग्न आँट्यो है।
बदमे खिलाबिया
पाथीभरा पुगियो लगभग लगभग पुग्यो। बाख्रा फोटो निकालौँ।
अन्त नि फेरि
यहाँदेखि चाहिँ पानी पऱ्यो भने पनि अलिकति
बहुत लाग्ने
पाथीभरा पुगेको अवस्था झन्डै झन्डै। अरे झोल लाग्यो भाइ, आयो आयो आयो।
सकाने हो कवि भित्रियाङमा अब गए एक्सर्साइज गएको थियो नि चाहिँ युमन बिहानको ठ्याक्कै 4:30 भएको छ।
होइन आउँछु।
हामी चाहिँ पाथीभराको दर्शन गर्नु। दिपक, पानी बोतल नबोक्ने, पानी बोतल नबोक्ने, यहाँ त माथि पाउँदैन, बोकेर रहेछ भन्छ त। यो माथि छ म लगाइदिउँ। क्लाइम्बिङको
ए को यहाँ पसल
कसरी छ यहाँ छ, कसरी हो?
50 रुपियाँ। यहाँ नि बाल्ने हो र?
अनि बाल्दै अब सुरु गर्ने नि।
ए हो, एउटा बाल्दामा हुने।
लु बालौँ।
खोइ मेरो चाहिँ ए हातमै बोकेको छु।
अहिले टिमन बाख्रा तान्ने खेलाइन। हाम्रो टिमनले घन्टी बजाउँदै जाँदैछ। यो आमा म खै यो आमा हो घन्टी घन्टा मुख मुकुमलुङमा हामी पुग्नै लागेको अवस्था। दायाँ बायाँ घन्टीको झुन्डा रहेछ। यो बल्ल भयङ्कर। अब अलिकति मास्तिर पुग्ने बित्तिकै हामी पुग्यौँ।
ठिक छ।
ठिकै छ। ओ तल जाउँ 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 जाउँ।
अफरी काट्छ नि, अफरी काट्छ नि।
हजुर।
हामी आयौँ।
ल ट्याक्क सिकार गरेर।
ल पाथीभरा दर्शन।